त्योभन्दा अगाडि सर।
ल, अलिकति म रिभाइज गरिदिन्छु, रेकर्ड गर्न छुट्या रहेछ। टपिक चाहिँ हाम्रो मालन्युट्रिसन छ। पहिलो कुरा, मालन्युट्रिसन हामीले पत्ता लगाउनको लागि, रुल आउट गर्नको लागि के के गर्नुपर्छ? यो इक्जाममा सेकेन्ड पेपरमा सोध्छ। मालन्युट्रिसन पत्ता लगाउने वे भनेर सोध्छ, तरिका के के हो भनेर सोध्छ। एउटा चाहिँ मुवाक मेजरिङ भयो, एउटा चाहिँ फिजिकल एपियरेन्समा हामीले बच्चाको ज्यान सुकेको छ कि वास्टिङ छ कि भन्ने कुरा हेर्छौँ। अर्को कुरा खुट्टा सुनिएको, पिटिङ इडिमा छ कि खुट्टामा भन्ने कुरा हेर्छौँ फिजिकल एपियरेन्समा। अर्को कुरा हाइट एन्ड वेटको रेसियो हेर्छौँ है त, एज अनुसारको वेट छ कि छैन भन्ने कुरा हेर्छौँ, वेट फर एज जसलाई हामी भनिन्छौँ, ग्रोथ मोनिटरिङ गरेर। अर्को हाइट अनुसारको वेट छ कि छैन, वेट फर हाइट, यसलाई हामीले जेड स्कोरिङबाट मालन्युट्रिसन हेर्छौँ। यदि -3 SD भन्दा कम यदि भ्यालु आएको छ भने त्यसलाई चाहिँ हामीले सिभियर एक्युट मालन्युट्रिसन भनेर चाहिँ भन्छौँ। त्यसपछि मुवाक पाखुराको जाँच गरेर पनि हामीले यो मालन्युट्रिसनको एक्सेस गर्छौँ। अब कसरी पाखुराको जाँचको भ्यालु चाहिँ के छ त, इन्टरप्रिटेसन भ्यालु चाहिँ के छ भनेर हेर्दाखेरि हामीले सकिर टेपबाट हेर्ने हो, देब्रे हातमा हेर्ने हो, देब्रे पाखुरामा, आर्ममा पाखुराको गोलाइको घेरा चाहिँ हामीले हेर्ने हो, जसमा भ्यालु हामीले याद गर्ने 115 याद गर्ने र 125 याद गर्ने, दुईटा दुईटा अङ्क हामीले याद गर्नुपर्नेछ, 115 र 125, ठिक छ। र यसलाई चाहिँ हामीले अब इन्टरप्रिटेसन कसरी गर्ने त, पाखुरा जाँच गरिसकेपछि कसरी इन्टरप्रिटेसन गर्ने त? जस्तो कि 115 भन्दा कम भयो भने त्यसलाई हामीले कडा खालको कुपोषण भनेर भन्छौँ, सिभियर एक्युट मालन्युट्रिसन भनेर भन्छौँ है। र सिभियर एक्युट मालन्युट्रिसनलाई नै जहिले पनि सम्झिनुहोस्, सिभियर एक्युट मालन्युट्रिसनलाई रातो कलरले चाहिँ इन्डिकेट गरिन्छ। कुन कलरले इन्डिकेट गरिन्छ त? रातो कलरले इन्डिकेट गरिन्छ। अर्को छ 115 एमएमदेखि लिएर 125 एमएम भन्दा कम यदि आएको छ भने त्यो कट अफ भ्यालु, त्यसलाई चाहिँ हामीले मोडरेट एक्युट मालन्युट्रिसन भनेर भन्छौँ। र मोडरेट एक्युट मालन्युट्रिसनलाई येलो कलरले इन्डिकेट गरिन्छ। अर्को कुरा छ यहाँनिर कि 125 एमएम वा सोभन्दा बढी यदि भ्यालु आएको छ भने त्यसलाई हामी कुपोषण नभएको, नो मालन्युट्रिसन भनेर भन्छौँ। र नो मालन्युट्रिसनलाई ग्रिन कलरले इन्डिकेट गरिन्छ। कुन कलरले इन्डिकेट गरिन्छ त? ग्रिन कलरले इन्डिकेट गरिन्छ। यति कुरा चाहिँ हामीले यो के भन्छ त भन्दाखेरि चाहिँ मालन्युट्रिसनको हामीले के गर्नु पर्यो त? एक्सेस गर्नु पर्यो है। अब चाहिँ एकर्डिङ
मैले फर्स्ट पेपर देखाइदिनु, फर्स्ट र सेकेन्ड।
नोट ए।
रोक्न कहाँनिर?
ठिक छ।
योभन्दा थोरै अगाडि यो एसटी।
यो पिडिएफै पठाइदिन्छु नि त, नोटै पठाइदिन्छु पढाएको नोट।
सर, यो चाइल्ड हेल्थ डे अनि 3 लेखेको के हो त्यो साइडमा?
हजुर?
चाइल्ड हेल्थ डे भन्नुभएको छ, चाइल्ड हेल्थ डे लेख्नु भएको छ अनि 3 लेख्नु भएको छ कि उतापट्टि?
ए, यो माथिको?
हजुर।
यो चाइल्ड हेल्थ, यो डे 3, तेस्रो दिनको क्लास हो भन्न खोजे हो।
ए हस् हस् हस्, मैले नबुझेको रहेछु।
यो चाइल्ड हेल्थको तेस्रो दिनको क्लास हो, तपाईँको छुट्या रहेछ यो, म जिमेलमा पठाइदिन्छु तपाईँको।
हस्, thank you sir.
ल, अब चाहिँ यो सिबिआइएमएनसिआई को क्लासिफिकेसनमा हामी आउँछौँ। सिबिआइएमएनसिआई को क्लासिफिकेसनमा के छ त व्यवस्था, कसरी चाहिँ क्लासिफाई गर्ने एकर्डिङ टु हामीले सिबिआइएमएनसिआई मालन्युट्रिसनको क्लासिफिकेसन। याद गर्नुहोस्, सिबिआइएमएनसिआईको क्लासिफिकेसनमा तिनवटा चाहिँ क्लासिफिकेसन रहेको छ। कसको त? मालन्युट्रिसनको। एउटा क्लासिफिकेसन के छ भने कडा खालको कुपोषण, सेभियर एक्युट मालन्युट्रिसन। यसलाई नेपालीमा के भन्छ भने कडा शीघ्र कुपोषण भनेर भन्छ, सेभियर एक्युट मालन्युट्रिसन। अर्को चाहिँ हुन्छ moderate acute malnutrition, moderate acute malnutrition, सिबिआइएमएनसीको classification, जसलाई हामीले माम एमएएम पनि लेख्छौँ, साम र माम। अर्को चाहिँ के हुन्छ भने नो एक्युट मालन्युट्रिसन, कुनै पनि किसिमको मालन्युट्रिसन नभएको, नो एक्युट मालन्युट्रिसन अथवा नो एक्युट मालन्युट्रिसन अथवा नो मालन्युट्रिसन पनि हामीले भनेर भन्छौँ, नो मालन्युट्रिसन। जम्मा कतिवटा क्लासिफिकेसन भयो WHO को अनुसार भने तिनवटा क्लासिफिकेसन भयो। एउटा सिभियर एक्युट मालन्युट्रिसन, अर्को चाहिँ मोडरेट एक्युट मालन्युट्रिसन र अर्को चाहिँ नो मालन्युट्रिसन है। अब हामी एक नम्बरको पढ्नेछौँ कि सिभियर एक्युट मालन्युट्रिसन को के के साइनहरू हुन्छ। सिभियर एक्युट मालन्युट्रिसनमा के को आधारमा चाहिँ हामीले सिभियर एक्युट मालन्युट्रिसन भनेर चाहिँ भन्छौँ त, हैन? अब यसमा चाहिँ साइनहरू के के हुन्छ? अघिको क्लासमा मैले सुरुमै भने कि त पाखुराको नापमा मुवाक मेजरिङमा, हैन, मुवाक मेजरमेन्ट गर्दाखेरि कतिभन्दा कम आयो भने हामीले त्यसलाई कडा खालको कुपोषण भन्छौँ त। मुवाक मेजरमेन्टमा लेस देन 115 mm भन्दा कम छ भने त्यसलाई चाहिँ हामीले कडा खालको कुपोषण, सेभियर एक्युट मालन्युट्रिसन भनेर भन्छौँ। साइन एउटा यो भयो है। अर्को कुरा चाहिँ के छ भने जेड स्कोरको आधारमा हामीले हेर्ने हो भने, जेड स्कोर भन्नाले हाइट अनुसारको वेट हामीले रेसियो हेर्ने हो भने त्यसमा के भन्छ भने जेड स्कोरमा कि लेस देन -3 स्ट्यान्डर्ड डेभिएसन है त। जेड स्कोरमा -3 स्ट्यान्डर्ड डेभिएसन भन्दा कम यदि भ्यालु आइराखेको छ भने त्यसलाई पनि हामीले सेभियर एक्युट मालन्युट्रिसन भनेर चाहिँ भन्छौँ। अर्को कुरा चाहिँ के छ, बच्चाको खुट्टाको जाँच गर्नुपर्छ भनेर सुरुमै भनेको थिएँ, हैन। सो पिटिङ इडिमा छ, हैन, पिटिङ इडिमा छ, पिटिङ एडिमा यदि प्रेजेन्ट छ भने त्यसलाई पनि हामीले सेभियर एक्युट मालन्युट्रिसनमा चाहिँ राख्छौँ। अर्को कुरा चाहिँ के छ भने भिजिबल वास्टिङ भनेर भन्छ। आफ्नो आँखाले हेर्दाखेरि बच्चा एकदमै सुकेको छ, हैन, छालाहरू झुन्डेको छ सुकेर भने त्यसलाई पनि हामीले सेभियर एक्युट मालन्युट्रिसन भनेर भन्छौँ है। यो चारवटा मध्ये कुनै पनि एउटा यदि देखा परिराखेको छ भने त्यसलाई हामी के भन्छौँ त, सेभियर एक्युट मालन्युट्रिसन भनेर चाहिँ भन्छौँ है। अब सिबिआइएमएनसीको गाइडलाइन्समा तपाईँले जब कडा खालको कुपोषणलाई डायग्नोसिस गर्ने, क्लासिफाई गर्नुहुन्छ, त्यसपछि म्यानेजमेन्ट के गर्ने त, हैन? म्यानेजमेन्टमा के भन्छ भने भिटामिन ए दिने, हैन, भिटामिन ए एक डोज दिने। त्यसपछि के गर्ने त भने त्यसपछि यसलाई हामीले रिफर टु जहाँ ओटिसी सेन्टर हुन्छ, यसलाई हामीले out patient therapeutic center, जहाँ ओटिसी सेन्टर हुन्छ त्यहाँ चाहिँ हामी के गर्छौँ त, रिफर गरिदिन्छौँ भनेर चाहिँ हाम्रो गाइडलाइन्सले भन्छ। साइनमा के के पर्यो? साइनमा मुवाकको आधारमा हामीले गर्न सक्यौँ, त्यसपछि जेड स्कोरको आधारमा पनि हामीले मालन्युट्रिसनको साम छुट्याउन सक्यौँ। पिटिङ इडिमा छ भने कडा खालको कुपोषण भयो, भिजिबल वास्टिङ छ भने कडा खालको कुपोषण भयो, हैन? र म्यानेजमेन्टमा चाहिँ के गर्नुपर्ने छ त, म्यानेजमेन्टमा भिटामिन ए मात्र दिनु छ र रिफर टु ओटिसी सेन्टरमा चाहिँ रिफर गरिदिनु पर्नेछ है। अब ओटिसी सेन्टरमा यो कडा खालको कुपोषणलाई चाहिँ के गरिन्छ त, यसलाई भर्ना गर्छ। ओटिसी सेन्टरमा के गर्छ त, एडमिट गर्छ र त्यहाँनिर आरयुटिएफ चाहिँ प्रोभाइड गर्छ। के प्रोभाइड गर्छ त, आरयुटिएफ। यसलाई हामीले भन्छौँ ready to use therapeutic food भनेर भन्छ। यो एक किसिमको बच्चालाई चाहिँ हाई क्यालोरी प्रोभाइड गर्नको लागि बनाइएको एक प्रकारको लिटो हो है। तपाईँहरूले हेर्नुभएको होला, प्याकेटमा आउँछ यो। यो बच्चालाई चाहिँ हामीले ओटिसी सेन्टरमा चाहिँ प्रोभाइड गर्छ।
सेभियर एक्युट मालन्युट्रिसनको क्लासिफिकेसन कसरी गर्ने, म्यानेजमेन्ट कसरी गर्ने तपाईँले बुझिसक्नुभयो। अब चाहिँ हामी हजुर।
स्क्रिनसट लिनु पर्यो। थेराप्युटिक फुड छुटेको हो सर त्यहाँनिर।
Ready to use therapeutic RUTF।
Food भनेर फेरि छुटेको हो कि भनेर।
Ready to use therapeutic food हो, ठिक छ। Ready to use therapeutic food. अब मोडरेट एक्युट मालन्युट्रिसनमा चाहिँ के के साइनहरू हुन्छ त, त्यो कुरा चाहिँ हामी बुझौँ हैन। मोडरेट एक्युट मालन्युट्रिसन जस्ट मुवाकको आधारमा हामीले हेर्छौँ। मुवाकको भ्यालु कतिदेखि कतिसम्म भयो भने त्यसलाई चाहिँ हामीले मोडरेट एक्युट मालन्युट्रिसन भन्छौँ त? भन्नुहोस् त, कतिदेखि कति भन्दा भयो भने 115 देखि लिएर लेस देन 125 mm छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ? त्यसलाई चाहिँ हामीले मोडरेट एक्युट मालन्युट्रिसन भनेर भन्छौँ है। एउटा यो कुरा लेख्नु पर्यो, Moderate acute malnutrition, moderate acute malnutrition है। अब यसको म्यानेजमेन्ट कसरी गर्ने त? म्यानेजमेन्ट, मोडरेट एक्युट मालन्युट्रिसनको म्यानेजमेन्ट कसरी गर्ने त? यसमा जस्ट के गरिन्छ भने मोडरेट एक्युट
-2 SD पनि हुन्छ हो, जेड स्क्वायर।
जेड स्क्वायरबाट पनि हुन्छ, तर जेड स्क्वायरको हामी अहिले यसमा कन्फ्युजन हुन्छ, नलेखौँ। जेड स्क्वायर के भन्छ भने चाहिँ कडा खालको कुपोषणको मात्र एउटा याद गरौँ ल। कडा खालको कुपोषणको लागि, मामको लागि जेड स्क्वायर खासै भ्यालुएबल राख्दैन, यो पाखुराको नाप चाहिँ भ्यालु गर्छ। अब म्यानेजमेन्टमा माममा चाहिँ हामी के गर्छौँ भने काउन्सेलिङ गर्छौँ प्यारेन्ट्सलाई, के को बारेमा भने प्रोपर डाइटको बारेमा। Counselling for proper diet, proper balance डाइटको लागि चाहिँ हामीले के गर्छौँ त? काउन्सिलिङ गर्छौँ र काउन्सिलिङ गर्छौँ र फेरि फलोअप चाहिँ हामी बोलाउँछौँ। कति दिनमा त? 5 डेजमा चाहिँ हामीले फलोअपमा चाहिँ बोलाउँछौँ है त। सो मोडरेट एक्युट मालन्युट्रिसनको कसरी तपाईँले फाइन्ड आउट गर्ने र त्यसपछि कसरी म्यानेजमेन्ट गर्ने भन्ने कुरा चाहिँ बुझिसक्नुभयो। अब चाहिँ हेर्छौँ कि नो मालन्युट्रिसन, कुनै पनि किसिमको मालन्युट्रिसन छैन भने कसरी एक्सेस गर्ने त? नो मालन्युट्रिसन, नो मालन्युट्रिसन हैन। अब नो मालन्युट्रिसनको लागि चाहिँ हामीले मुवाक हेर्दाखेरि हैन, पाखुराको नाप हेर्दाखेरि यदि greater than or is equal to 125 mm छ भने त्यसलाई हामीले नो मालन्युट्रिसनमा चाहिँ राख्छौँ है। र यसलाई चाहिँ हामी अब म्यानेजमेन्ट केही गर्नु परेन, प्यारेन्ट्सलाई हामीले काउन्सिलिङ गर्नुपर्छ हैन, अथवा सल्लाह दिनुपर्छ कि तपाईँको बच्चाको स्वास्थ्य धेरै राम्रो छ, ग्रोथ एन्ड डेभलपमेन्ट राम्रो छ है, यसलाई चाहिँ कन्टिन्यू गर्नु पर्यो है त। Continue proper diet, continue proper diet for better growth and development, better growth and development. एकचोटि हेर्नुहोस् त, अब यो तिनवटा क्लासिफिकेसन सिबिआइएमएनसिआईको चाहिँ लेख्न सक्नुहुन्छ त सबैजनाले?
सकिन्छ सर। साकी टेप हेर्ने, जेड स्क्वायर हेर्ने, स्वेलिङ पिटिङ इडिमा हेर्ने, त्यसपछि म्यानेजमेन्ट गर्ने।
ए ल,
सर यो पुरै लेख्नु म्यानेजमेन्ट सोध्यो भने सबै लेख्नुपर्छ है।
म्यानेजमेन्ट सोध्यो भने यो सबै लेख्नु पर्यो। सिबिआइएमएनसिआईको अनुसार सोध्यो भने यो सबै चाहिँ हामीले लेख्नु पर्यो। अब चाहिँ
आउँदैन है।
हजुर,
बालभिटा कन्टिन्यू गर्ने अथवा के गर्ने भनेर आउँदैन है यसमा?
आउँदैन, बालभिटाको कुरा छैन। बालभिटा तर यतिकै हामीले दिन्छौँ। अब डिफाइन मालन्युट्रिसन भनेर सोध्छ ल। कुपोषण भनेको चाहिँ के हो त, डेफिनिसन भनेर चाहिँ सोध्छ। अब डेफिनिसन चाहिँ हामीले WHO को डेफिनेसन दिँदाखेरि चाहिँ धेरै राम्रो हुन्छ है। डिफाइन मालन्युट्रिसन अथवा कहिलेकाहीँ मालन्युट्रिसन नभनेर तपाईँलाई प्रोटिन इनर्जी मालन्युट्रिसन भनेर चाहिँ सोध्छ है। अब मालन्युट्रिसन भनेर सोध्यो भने त्यसको डेफिनेसन छुट्टै भयो हैन, र प्रोटिन इनर्जी मालन्युट्रिसन भनेर चाहिँ सोध्यो भने त्यसको चाहिँ डेफिनेसन छुट्टै भयो हैन। किनभने अब प्रोटिन इनर्जी मालन्युट्रिसनमा त प्रोटिनसँग रिलेटेड चाहिँ कुरा छ हैन, तर डिफाइन मालन्युट्रिसन भन्यो भने चाहिँ हामीले के डेफिनेसन लेख्ने त हैन। त मालन्युट्रिसन भनेको कुपोषण, जसमा चाहिँ न्युट्रिसनको कमीले गर्दा पनि हुन सक्छ अथवा न्युट्रिसनको बढी भएर पनि हुन सक्छ, इम्ब्यालेन्स भएर पनि हुन सक्छ हैन। मालन्युट्रिसनको डेफिनेसनमा चाहिँ हामी के लेख्छौँ कि मालन्युट्रिसन रिफर्स टु अथवा define as, malnutrition is defined as deficiency excess, कहिलेकाहीँ बढी भएर पनि हुन्छ, एक्सेस अर इम्ब्यालेन्स अथवा ब्यालेन्स मिलाएर नलिएको, imbalance in a person's intake, the person intake of energy and or nutrient है त। न्युट्रिएन्टको इन्टेकमा यदि कमी भयो अथवा बढी भयो अथवा इम्ब्यालेन्स भयो, यसलाई हामीले के भन्छौँ त? यसलाई चाहिँ हामीले मालन्युट्रिसन भनेर चाहिँ भन्छौँ। यसलाई चाहिँ हामी के भन्छौँ त? मालन्युट्रिसन भनेर चाहिँ भन्छौँ। अब यो मालन्युट्रिसनमा के के कुराहरू चाहिँ आउँछ त हैन? अब यो मालन्युट्रिसनमा के के कुरा आउँछ? It includes, थोरै हामीले यो कुरा पनि लेखिदिनु पर्छ। It includes, यसमा चाहिँ अन्डरवेट आउन सक्छ हैन, अन्डरवेट। त्यसपछि यसमा ओभरवेट पनि आउन सक्छ, overweight, obesity, diet related disease है त, diet related disease, diet related disease हैन, यी कुराहरू। त्यस्तै माइक्रोन्युट्रिएन्ट डेफिसियन्सी, माइक्रो न्युट्रिएन्टको कमी, डेफिसियन्सी, यी सबै कुरा चाहिँ के आउन सक्छ त? मालन्युट्रिसनमा चाहिँ आउन चाहिँ सक्छ। माइक्रोन्युट्रिएन्ट डेफिसियन्सी अथवा माइक्रोन्युट्रिएन्ट डेफिसियन्सी, यी सबै कुरा चाहिँ मालन्युट्रिसनमा आउँछ। अब मालन्युट्रिसनकै टाइपमा चाहिँ एउटा के छ भने प्रोटिन इनर्जी मालन्युट्रिसन छ। के छ त? Protein energy, no, protein energy malnutrition छ। मालन्युट्रिसनकै टाइपमा एउटा प्रोटिन इनर्जी मालन्युट्रिसन छ, जसमा विशेष गरेर प्रोटिनको डेफिसियन्सी हैन, प्रोटिनको डेफिसियन्सीले गर्दा हुने मालन्युट्रिसन भनेको चाहिँ प्रोटिन इनर्जी मालन्युट्रिसन हो हैन। अब प्रोटिन इनर्जी मालन्युट्रिसनको चाहिँ डेफिनिसन कसरी दिने भन्ने कुरा चाहिँ हो हैन। WHO ले के भनेको छ भने कि प्रोटिन इनर्जी मालन्युट्रिसन भनेको विभिन्न मात्रामा प्रोटिन र ऊर्जाको कमीको कारण उत्पन्न हुने रोगहरूको अवस्थाहरूको एउटा समूह हो, जुन चाहिँ विशेष गरी शिशुहरू तथा साना बालबालिकामा बढी देखिन्छ र यो सङ्क्रमणसँग सम्बन्धित हुन्छ भनेर WHO ले भनेको छ। अब यसको definition, define protein energy malnutrition भनेर सोध्यो भने protein energy malnutrition PEM is a range of pathological condition, range of Range of pathological condition. यो भनेको के भयो भने कि प्रोटिन इनर्जी मालन्युट्रिसन विभिन्न रोगहरूको चाहिँ एउटा समूह हो। यसमा धेरै सिम्टमहरू चाहिँ आउँछ। अब यो किन हुन्छ त? एराइजिङ ड्यु टु किन हुन्छ त भन्दा arising due to lack of protein and energy है। Lack of protein and energy, जुन चाहिँ प्रोटिनको कमीले गर्दा र शक्तिको कमीले गर्दा चाहिँ हुन्छ, हैन। त्यसपछि in varying proportion, in varying in proportion, in varying in proportion most frequently seen in। अब त्यसपछि हामी लेख्छौँ कि यो कुन कसमा बढी देखा पर्छ त? Most frequently seen in children, बालबालिकामा चाहिँ यो बढी देखा पर्छ, हैन। र यो एसोसिएटेड विथ इन्फेक्सन, र कहिलेकाहीँ सङ्क्रमणसँग सम्बन्धित पनि हुन्छ। एसोसिएटेड विथ इन्फेक्सन, सङ्क्रमणसँग सम्बन्धित पनि हुन्छ है। सो प्रोटिन एनर्जी मालन्युट्रिसन भनेको विभिन्न मात्रामा प्रोटिन र क्यालोरीको कमीको कारणले गर्दाखेरि arising due to lack of protein and energy भनेर भन्छ, हैन। प्रोटिन र इनर्जीको कमीले गर्दाखेरि उत्पन्न हुने रोगजन्य अवस्थाहरूको समूह हो भनेर भन्छ। Protein energy malnutrition range of pathological condition भनेको विभिन्न रोगजन्य समूहहरूको चाहिँ एउटा समूह हो। त्यसलाई हामी के भन्छौँ त? पिइएम भनेर भन्छौँ। जस्तो कि अब पिइएममा क्वासियोर्कर पनि हुन्छ, मारास्मस पनि हुन्छ, दुईटाको छुट्टा छुट्टै फिचर हुन्छ। त्यही भएर रेन्ज अफ प्याथोलोजिकल कन्डिसन भनेर चाहिँ भनेको रहेछ प्रोटिन इनर्जी मालन्युट्रिसनको चाहिँ बारेमा है। अब प्रोटिन इनर्जी मालन्युट्रिसनमा दुईटा समस्या हुन्छ। प्रोटिन इनर्जी मालन्युट्रिसनमा दुईटा प्रब्लम चाहिँ आउँछ। एउटा चाहिँ के आउँछ भने एउटा चाहिँ मारास्मस आउँछ, मारास्मस, र अर्को कुरा क्वासियोर्कर है। अर्को कुरा के आउँछ त? क्वासियोर्कर भनेर आउँछ, ठिक छ। अब मारास्मस र क्वासियोर्करको डेफिनेसन भनेर इक्जाममा चाहिँ सोध्छ। यहाँनिर चाहिँ हामीले एउटा फिचर्स भनेर लेखिदिनुपर्छ कि के को आधारमा चाहिँ हामीले यसको डिफ्रेन्सिएट गर्छौँ त, हैन। Difference between marasmus and kwashiorkor. ल, अब difference between marasmus and kwashiorkor, marasmus र क्वासियोर्करको डिफरेन्स फरक चाहिँ हामीले कसरी लेख्ने, धेरै इम्पोर्टेन्ट छ इक्जामको लागि। त पहिलो कुरा चाहिँ हामीले डेफिनेसनको आधारमा है त, फरकको आधारमा चाहिँ हामीले मारास्मस र क्वासियोर्करको डेफिनेसन गर्छौँ, हैन। अब मारास्मस र क्वासियोर्करको डेफिनेसनमा कुरा गर्दा मारास्मस भनेको चाहिँ के, क्वासियोर्कर भनेको चाहिँ के त? अब डेफिनेसनको आधारमा चाहिँ हामीले छुट्याउने हो भने मारास्मसमा एकदमै धेरै सिभियर डेफिसियन्सी हुन्छ। के को त? Severe deficiency of calories and protein. यसमा प्रोटिनको पनि कमी हुन्छ र क्यालोरी इनर्जीको पनि कमी हुन्छ, जसलाई चाहिँ हामीले मारास्मस भनेर चाहिँ भन्छौँ है। क्वासियोर्करमा चाहिँ के हुन्छ भने only severe deficiency of protein. यसमा चाहिँ के हुन्छ भने प्रोटिनको मात्रा कम हुन्छ, only severe deficiency of protein. यसमा चाहिँ के हुने भयो त? यसमा प्रोटिनको मात्रा कमी हुने भयो। कसमा प्रोटिनको मात्रा कमी हुन्छ त? क्वासियोर्करमा हुन्छ। कसमा प्रोटिनको मात्रा कमी हुन्छ त? क्वासियोर्करमा हुन्छ है। याद गर्नको लागि हाम्रो नेपालको भूपू प्रधानमन्त्रीको नाम चाहिँ के हो?
KP Oli, KP kwashiorkor.
केपी ओली।
केपी ओली हैन। नेपालको भूतपूर्व प्रधानमन्त्रीको नाम केपी ओली हो हैन। केबाट क्वासियोर्कर र पीबाट प्रोटिनको मात्रा कमी हुनु हैन। यसरी हामीले एउटा नेमोनिक यहाँनिर साइडमा लेखिदिन्छु, केपी भनेर याद गर्नु होला। केपी क्वासियोर्करमा ओन्ली प्रोटिनको मात्रा कमी हुन्छ र मारास्मसमा दुइटैको कमी हुनु, प्रोटिनको पनि कमी हुन गयो र क्यालोरिजको पनि कमी हुन गयो। त्यही भएर मारास्मसको बच्चाहरू धेरै सुकेको हुन्छ हैन, र क्वासियोर्करको बच्चाहरू सुकेको हुँदैन, बरु फुलेको हुन्छ। सुके नास भनेर हामी मारास्मसलाई भन्छौँ र फुके नास भनेर चाहिँ हामीले क्वासियोर्करलाई भन्छौँ। फुके नास भनेको हामी कसलाई भन्छौँ त? क्वासियोर्करलाई भन्छौँ है। अब अर्को कुरा छ, यो मारास्मसलाई हामीले सुकेनास भन्छौँ र क्वासियोर्करमा फुकेनास भन्छौँ भने वेट कसमा कमी भएको हुन्छ? मारास्मसमा कमी हुन्छ कि क्वासियोर्करमा कमी भएको हुन्छ कि दुइटैमा कमी भएको हुन्छ? वेट लस चाहिँ कसमा हुन्छ?
मरास्मस।
मरास्मस।
वेटमा। अनि क्वासियोर्करमा के हुन्छ? वेट लस भएको हुँदैन?
गेन हुन्छ, बढी वेट हुन्छ।
हजुर, के आइडिया?
वेट गेन
वेट गेन हुन्छ?
सुन्निएको हुन्छ हैन रस देख्दा। वेट हुँदैन।
लसै हुन्छ तर मरास्मस भन्दा चाहिँ अलिक कम हुन्छ।
क्वासियोर्करमा झन बढी वेट लस हुन्छ तर फुलेको हुन्छ। ल अब यहाँनिर हेर्नुहोस् ल, अब चाहिँ हामी वेट र हाइटको कुरा गर्छौँ है त। वेटको कुरा गर्छौँ, वेटबाट चाहिँ हामीले डिफ्रेन्सिएट गर्छौँ। मारास्मसमा के भन्छ भने नि कि एजको आधारमा जति वेट हुनुपर्ने हो नि, एजको आधारमा हुनुपर्ने वेट जति छ, एजको आधारमा हुनुपर्ने जति वेट छ नि, त्यसमा चाहिँ 60% चाहिँ के हुन्छ त, लेस देन 60% चाहिँ के हुन्छ भने घटेको चाहिँ हुन्छ। लेस देन 60%ले चाहिँ के हुन्छ त, घटेको हुन्छ है। जस्तो कि के को आवाज आइरहेछ साइडबाट, म एकछिन म्युट गरेँ ल। जस्तो कि एउटा बच्चाको वेट हुनुपर्ने थियो 20 केजी हैन, अब यसको 60% भन्दा कम वेट लस भएको छ भने, मानौँ 50% चाहिँ वेट लस भएको छ भने 20 को 50% कति भयो, 10 केजी भयो, सिधै 10 किलो नै वेट कम भएको हुन्छ। अब मरास्मसमा के हुन्छ भने एजको आधारमा हुनुपर्ने वेटको लस भएको हुन्छ, लेस देन 60%ले चाहिँ लस भएको हुन्छ भनेर भन्छ है। क्वासियोर्करमा के भन्छ भने क्वासियोर्करमा तपाईँको 60 देखि 80% सम्म के हुन्छ त भने वेट चाहिँ यसको कमी भएको हुन्छ, 60 देखि 80% सम्म कमी भएको हुन्छ है। यसमा 60 देखि 80%ले चाहिँ कमी चाहिँ भएको हुन्छ, वेट चाहिँ कमी हुन्छ। तर इडिमा चाहिँ हुन्छ है त, तर शरीरमा चाहिँ स्वेलिङ चाहिँ हुन्छ। अब त्यो इडिमा किन हुन्छ त्यसको बारेमा पनि हामी अहिले एकछिनमा भन्छौँ। शरीर फुल्दैमा वेट बढी हुन्छ भन्ने छैन, वेट नर्मल हुन सक्छ, कमी नै हुन सक्छ, तर शरीरमा स्वेलिङ चाहिँ हुन चाहिँ सक्छ भनेर चाहिँ भन्छ है। अब एजको कुरा गरौँ ल, मारास्मसमा किन एज, कुन एजमा चाहिँ मारास्मस बढी देखा पर्छ त भन्दाखेरि भने यो चाहिँ मोस्टली 6 महिनादेखि लिएर 6 मन्थदेखि लिएर 1 वर्षसम्मको उमेरमा मारास्मस चाहिँ बढी देखा चाहिँ पर्छ। 1 वर्षको उमेरसम्ममा चाहिँ मारास्मस बढी देखा पर्छ भने क्वासियोर्कर यो चाहिँ कमन हुन्छ कसमा त भन्दाखेरि भने सेकेन्ड इयर अफ लाइफ भनेर भन्छ। सेकेन्ड इयर अफ लाइफ यो भन्नुको अर्थ 2 वर्षको उमेर पछि चाहिँ क्वासियोर्कर चाहिँ बढी देखा पर्छ है। 2 वर्षको उमेर पछि चाहिँ क्वासियोर्कर देखा पर्छ, एजको आधारमा हामीले डिफ्रेन्सिएट गर्दाखेरि। अर्को कुरा छ इडिमा, शरीरमा स्वेलिङ चाहिँ कसमा हुन्छ कसमा चाहिँ हुँदैन। इडिमा चाहिँ यसमा नन, यसमा चाहिँ हुँदैन, मारास्मसमा इडिमा हुँदैन। तर क्वासियोर्करमा चाहिँ के हुन्छ भने इडिमा चाहिँ प्रेजेन्ट हुन्छ। क्वासियोर्करमा इडिमा चाहिँ प्रेजेन्ट हुन्छ। र इडिमा कुन कुन ठाउँमा हुन्छ त, साइट कहाँ कहाँ इडिमा भएको हुन्छ त, खुट्टामा इडिमा हुन्छ हैन, त्यसपछि अनुहार चाहिँ सुनिएको हुन्छ, एब्डोमेन सुनिएको हुन्छ, कसमा चाहिँ हुने भयो कसमा चाहिँ हुने भएन त, इडिमा चाहिँ क्वासियोर्करमा हुने भयो, मारास्मसमा हुने भएन। अलिकति हामी सिम्पल कुरा बुझौँ कि क्वासियोर्करमा किन इडिमा चाहिँ हुन्छ त है। अब क्वासियोर्करमा के को कमी डेफिसियन्सी छ त, प्रोटिनको कमी छ। के को कमी छ त, प्रोटिनको कमी छ हैन। र प्रोटिनको कमी भयो भने हाम्रो शरीरमा के हुन्छ त, एल्बुमिनको कमी हुन जान्छ। हाम्रो शरीरमा के हुन जान्छ त, एल्बुमिनको कमी हुन जान्छ। एल्बुमिन पनि त प्रोटिनले बन्ने हो नि त, प्रोटिन सबस्टान्स हो। र एल्बुमिन कमी हुन गयो भने यसले के गर्छ त, हाम्रो शरीरमा भएको फ्लुइडलाई है, हाम्रो यो जुन इन्ट्राभास्कुलर फ्लुइड हुन्छ यसलाई चाहिँ के गर्छ त, लिक गरिदिन्छ, लिक गरिदिन्छ। र यो चाहिँ तपाईको सेल र टिस्युको बाहिर जुन इन्टरस्टिसियल स्पेस हुन्छ, यो इन्टरस्टिसियल स्पेसमा गएर त्यो फ्लुइड चाहिँ के भइहाल्छ त, जम्मा चाहिँ भइहाल्छ र मान्छे स्वेलिङ भएको, फुलेको देख्छ। इन्टरस्टिसियल स्पेसमा फ्लुइड बढी भयो भने मान्छे के हुन्छ त, शरीर चाहिँ स्वेलिङ भएको चाहिँ देख्छ। सो क्वासियोर्करमा किन इडिमा भइरहेछ त, प्रोटिनको कमीले, एल्बुमिनको कमीले गर्दाखेरि के भइरहेछ त, इडिमा चाहिँ भइरहेछ। त कसमा इडिमा हुन्छ? इडिमा चाहिँ क्वासियोर्करमा हुन्छ, मारास्मसमा चाहिँ हुँदैन है। अब हामी हेर्छौँ मसलको वास्टिङ हैन, मसलको वास्टिङ, मसलको वास्टिङ भनेर चाहिँ हामी ल मसलको वास्टिङ। अब मसलको वास्टिङ चाहिँ कसमा बढी भयो त, मारास्मसमा चाहिँ बढी भयो, मोर भयो हैन। र क्वासियोर्करमा चाहिँ के भयो त, मसलको वास्टिङ नहुन पनि सक्छ, यसमा नहुन पनि सक्छ अथवा भए पनि एकदमै कम हुन सक्छ, लेस भनेर चाहिँ भन्छ। मसलको वास्टिङ कसमा बढी हुने भयो, मारास्मसमा बढी हुने भयो हैन। त्यस्तै फ्याट लस है, फ्याट वास्टिङ, फ्याट वास्टिङ, फ्याटको चाहिँ लस कसमा बढी हुन्छ र कसमा चाहिँ हुँदैन। त फ्याट वास्टिङ शरीरमा फ्याट नै नभएको चाहिँ मारास्मसमा चाहिँ बढी हुन्छ। सो यसमा चाहिँ हामीले के लेख्छौँ भने मारास्मसमा severe loss of subcutaneous fat, मारास्मसमा severe loss of subcutaneous fat। र क्वासियोर्करमा चाहिँ के हुन्छ भने यसमा कम हुन्छ, लेस ओबियस, नहुन पनि सक्छ अथवा कम मात्रामा चाहिँ हुन्छ। ल अर्को चाहिँ एपियरेन्स। अब शरीर हेर्दाखेरि अपियरेन्स मारास्मसमा चाहिँ कस्तो देखा पर्छ र क्वासियोर्करमा चाहिँ कस्तो देखा पर्छ हैन। अब मङ्की फेस है त, मारास्मसमा के हुन्छ भने एकदमै दुब्लाएको हुन्छ। अब दुब्लाएपछि बान्दरको अनुहार कस्तो? बान्दरको अनुहार चाहिँ हामीले हेर्दाखेरि बान्दरको अनुहारमा मसल हुन्छ त? बान्दरको अनुहारमा मसल हेर्नु भएको छ यहाँहरूले? बान्दरको अनुहारमा मसल त हुँदैन नि त। हो, बान्दरको अनुहारमा मसल हुँदैन। अब मसल नभएपछि बान्दरको अनुहार कस्तो सुकेको देख्छ नि त।
Monkey face.
हो त, मङ्की फेस कसमा देखा पर्छ? मङ्की फेस चाहिँ यो म्यारास्मसमा देखा पर्छ। हेर्नु त यस्तो होइन, अब यस्तै त नहोला, तर जे होस् अनुहारको पुरै गाला चिउरो परेको, आँखा धसेको होइन, अनुहारमा अलिकति पनि फ्याट नै नभएको जस्तो चाहिँ कसमा हुने भयो त? मारास्मसमा भयो। त एमबाट मारास्मस र एमबाट मङ्की फेस होइन। ल अब चाहिँ अर्को मङ्की फेस चाहिँ कसमा हुन्छ त? मङ्की फेस म्यारास्मसमा चाहिँ देखा पर्छ भने यो क्वासियोर्करमा चाहिँ अनुहार कस्तो देखा पर्छ त? मुन फेस भनेर भन्छ, मुन फेस है। अब मुन भनेको चन्द्रमा, चन्द्रमा त एउटा ग्रह हो होइन त, चन्द्रमा एकदमै गोलो देखा पर्छ नि त। हो, अब गोलो देखा पर्ने भएर यसलाई चाहिँ यो क्वासियोर्करसँग लिङ्क गरिएको छ होइन। किन लिङ्क गरिएको छ भने यसमा चाहिँ क्वासियोर्करमा के हुन्छ? क्वासियोर्करमा चाहिँ बडी चाहिँ स्वेलिङ भएको हुन्छ होइन, र बडी स्वेलिङ हुँदाखेरि के हुन्छ त? अनुहार पनि स्वेलिङ भएको हुन्छ होइन, गोलो मोलो अनुहार चाहिँ भएको हुन्छ। बडी स्वेलिङ हुँदाखेरि के हुन्छ त? गोलो मोलो अनुहार भएको हुन्छ होइन। र गोलो मोलो अनुहार भएको कारणले गर्दा चन्द्रमा पनि कस्तो हुन्छ त? गोलो हुन्छ। गोलु मोलु भन्छौँ नि हामी, कोही कोहीलाई जिस्काएर पुक्क गाला फुलेको या गोलु मोलु भनेर भन्छौँ नि। हो, यस्तो हेर्नु त, यस्तो गोलु मोलुको कुनै कुनै मान्छेको अनुहार हुन्छ नि त, त्यो भनेको क्वासियोर्कर हो के। अब सबै चाहिँ नहोला, कोही कोहीको त अब नर्मलै हुन्छ यो, तर एटलिस्ट एल्बुमिनको कमी छ होइन, प्रोटिनको कमी छ। क्वासियोर्करको बच्चा हामी हेऱ्यौँ भने वेट त लस हुन्छ तर मुख पुक्क फुलेको हुन्छ, मुन फेस, चन्द्रमाको सेप कस्तो हुन्छ? गोलो हुन्छ, त्यसै अनुहार पनि गोलो हुन्छ है त। क्वासियोर्करमा चाहिँ के हुने भयो त? क्वासियोर्करमा चाहिँ मुन फेस हुने भयो र मारास्मसमा के हुने भयो त? मारास्मसमा मङ्की फेस हुने भयो। कस्तो फेस हुने भयो त? मङ्की फेस हुने, के अरे क्वासियोर्करमा मुन फेस र मारास्मसमा मङ्की फेस। मारास्मसमा अरू पनि एउटा साइन देखा पर्छ जसलाई चाहिँ हामीले ब्यागी प्यान्ट भनेर भन्छौँ, ब्यागी प्यान्ट्स है। यो भनेको के हो भने ब्यागी भनेको एकदमै लुज के, कपडा लगाउँदाखेरि होइन, कपडा लगाउँदाखेरि त्यसको कम्मरमा प्यान्ट नै नअडिने, फुत्त तल झरिहाल्ने, प्यान्ट लगायो फुत्त तल झरिहाल्यो। किन त? जस्तो कि हामी प्यान्ट बस्नको लागि त होइन, प्यान्ट बस्नको लागि त हाम्रो बटकमा मसल हुनु पर्यो नि त होइन। अब यहाँनिर प्यान्ट लगाइराख्नु भएको छ, यहाँनिर प्यान्ट लगाइराख्नु भएको छ भने बटकमा मसल चाहियो नि त। अब बटकमा मसल नै छैन होइन, यहाँ चाहिँ मसल नै पुरै सुकेको छ, पुरै सुकेको छ भने प्यान्ट एकदमै लुज हुन्छ, यहाँ लगाउनुमा फुत्त तल झरिहाल्छ। त्यसलाई हामी के भन्छौँ त? Loose muscle of belly fat होइन। र बेगी प्यान्ट, प्यान्ट चाहिँ लुज हुन्छ। र बेगी प्यान्ट कसमा देखा पर्छ? बेगी प्यान्ट चाहिँ यो बेगी प्यान्ट चाहिँ तपाईँको केमा देखा पर्छ भने चाहिँ मारास्मसमा देखा पर्छ। ल अब अरू पनि क्राइटेरिया छ यो मारास्मस र क्वासियोर्कर छुट्याउनको लागि, जस्तो कि अब खाना कसमा बढी रुच्छ कसमा रुच्दैन, एपेटाइटको कुरा चाहिँ हामी गर्छौँ है। एपेटाइट, खाना रुच्नु होइन। अब एपेटाइटमा मारास्मसमा हेर्ने हो भने नर्मल नै हुन्छ, मारास्मसको बच्चाको चाहिँ एपेटाइट नर्मल नै हुन्छ होइन। तर यो क्वासियोर्करमा हेऱ्यो भने खाना रुच्दैन, पुवर एपेटाइट हुन्छ, पुवर चाहिँ एपेटाइट हुन्छ है। र त्यसपछि लिभरको साइज होइन, लिभरको साइज हेऱ्यो भने मारास्मसको बच्चामा नर्मलै हुन्छ, अब उसको शरीरमा फ्याटै हुँदैन, कहाँबाट हुन्छ? लिभरको समस्या। तर क्वासियोर्करमा हेर्दा जसलाई चाहिँ हामी के भन्छौँ त? हेपाटोमेगाली भनेर भन्छौँ। जसलाई चाहिँ हामी के भन्छौँ त? हेपाटोमेगाली भनेर भन्छौँ है। अब स्किन र हेयरको आधारमा चाहिँ हामी हेर्छौँ। स्किन और हेयरको आधारमा चाहिँ हामी हेर्छौँ। स्किन र हेयर हेर्ने हो भने म्यारास्मसमा चाहिँ नर्मल हुन्छ हैन, तर क्वासियोर्करमा चाहिँ के हुन्छ भने क्वासियोर्करमा फ्ल्याकी पेन्ट डर्माटोसिस भनेर हुन्छ। Flaky paint dermatosis, flaky paint dermatosis. क्वासियोर्करको बच्चामा चाहिँ छालाको समस्या हुन्छ, तर मारास्मसको बच्चामा चाहिँ हुँदैन। हेपाटोमेगाली क्वासियोर्करमा हुन्छ र नर्मल चाहिँ म्यारास्मसमा हुन्छ। हेपाटोमेगाली किन भयो त? किनभने क्वासियोर्करमा बडी स्वेलिङ भइरहेछ, त लिभरको पनि के हुने भयो त? स्वेलिङ हुने भयो।
ल, यहाँ चाहिँ अलिकति हामी नोटमा हेर्छौँ। ल, यो क्वेसन चाहिँ इक्जाममा सोधे रहेछ। Assessment of malnutrition in children, बालबालिकामा चाहिँ मालन्युट्रिसनको कसरी एसेसमेन्ट गर्ने भन्ने कुरा चाहिँ यो चाहिँ इक्जाममा सोधे रहेछ। ल, अब इक्जाममा सोधेको भएर अलिकति हामी यसमा छलफल गर्छौँ। यो क्वेसन रिपिटेडली सोध्न सक्छ कि एउटा कुपोषित बालबालिकाको चाहिँ हामीले लेखाजोखा एसेसमेन्ट कसरी गर्छौँ, होइन? अब यो कुरा आयो भने चाहिँ हामीले लेख्दाखेरि, होइन,
यो इम्पोर्टेन्ट हो सर मलाई।
पहिलो कुरा त क्लिनिकल हिस्ट्री है त। क्लिनिकल हिस्ट्री चाहिँ हामीले लिनु पर्यो, होइन? क्लिनिकल हिस्ट्रीमा डायटरी हिस्ट्री, उसको खानपान चाहिँ कस्तो छ त, उसलाई डाइट पुगेको छ कि छैन, डाइटरी हिस्ट्री हामी लेख्छौँ। एक्सक्लुसिभ ब्रेस्ट फिडिङ छ कि छैन, ब्रेस्ट फिडिङको बारेमा पनि हामी लेख्छौँ है। त्यसपछि सोसियो इकोनोमिक फ्याक्टर, उसको आर्थिक अवस्था चाहिँ कस्तो छ, होइन? त्यसपछि मेडिकल हिस्ट्री कस्तो छ त, मेडिकल हिस्ट्रीमा उसलाई चाहिँ कुनै रिकरेन्ट इन्फेक्सनहरू भइराखेको छ कि होइन, यी सबै कुराहरू चाहिँ हामी हिस्ट्री टेकिङ चाहिँ लेख्छौँ। हिस्ट्री टेकिङ गरिसकेपछि बच्चाको चाहिँ हामीले फिजिकल इक्जामिनेसन चाहिँ गर्छौँ, होइन, बाई एन्थ्रोपोमेट्री। एन्थ्रोपोमेट्री भनेको बच्चाको मुवाक, हाइट, वेट नाप्नुलाई हामीले एन्थ्रोपोमेट्रिक मेजरमेन्ट भन्छौँ। न्युट्रिसनल एसेसमेन्टमा यो एन्थ्रोपोमेट्रिक मेजरमेन्ट चाहिँ इम्पोर्टेन्ट छ, ठिक छ। अब एन्थ्रोपोमेट्रिक मेजरमेन्टमा मुवाकको बारेमा हामीले लेखिदिने हो, होइन? अब मुवाकमा माम, साम र नो मालन्युट्रिसन तिनटाको हामी कट अफ भ्यालु लेखिदिनुपर्छ। त्यस्तै वेट र हाइट हामीले लिनु पर्यो र एजको आधारमा वेट कति छ र हाइटको आधारमा चाहिँ वेट कस्तो छ, यसको आधारमा पनि हामीले के गर्छौँ त, न्युट्रिसनको एसेसमेन्ट गर्छौँ। त्यसपछि क्लिनिकल साइन हामीले हेर्छौँ, सर्कुलेसन एन्ड हाइड्रेसन, त्यसको चाहिँ अब डिहाइड्रेसनको स्ट्याटस कस्तो छ, एनेमिया छ कि भनेर हेर्छौँ, भिटामिनको डेफिसियन्सीको कुनै साइनहरू छ कि भन्ने कुरा चाहिँ हामी हेर्छौँ, होइन? र त्यसपछिबाट चाहिँ के त भन्दाखेरि भने इन्भेस्टिगेसन चाहिँ हामी गराउँछौँ है। अब हेल्थ पोस्टमा त इन्भेस्टिगेसन सम्भव छैन, तर न्युट्रिसनल एसेसमेन्टको लागि इन्भेस्टिगेसन पनि अति आवश्यक हुन्छ। इन्भेस्टिगेसनमा ब्लड टेस्ट है, अब ब्लड टेस्टमा इएसआर चाहिँ हेर्छौँ। इएसआर के को लागि हेर्छौँ भने इएसआर बढेको छ, धेरै नै इएसआर बढेको छ भने त्यसले क्रोनिक इन्फेक्सन ट्युबरक्लोसिसको इन्डिकेट गर्छ। प्रायः जसो हामी टिबीको बिरामीमा हेऱ्यौँ भने इएसआर ह्वात्तै 50 भन्दा माथि पुगेको हुन्छ है। त्यस्तै हेमोग्लोबिन हेर्छौँ, एनेमिया छ कि छैन भनेर पत्ता लगाउनको लागि सिरम एल्बुमिन चाहिँ हामीले जाँच गराउनु पर्छ। सिरम एल्बुमिन किन जाँच गराउनु पर्छ कसैले भन्नुहोस् त, एनीबडी? सिरम एल्बुमिन किन जाँच गराउनु?
किडनी फङ्सनको लागि।
हजुर,
अघि त्यो क्वासिवर्कमा भनेको थियो नि त, के अरे इन्टर स्पेसमा आएर कम भएको हुन्छ भनेको थियो त, त्यही भएर।
हो, एल्बुमिन डेफिसियन्सी भयो भने के हुन्छ त, इडिमा हुन्छ, होइन? सो एल्बुमिन हामीले जाँच गराउँछौँ मारास्मस र क्वासियोर्कर छुट्याउनको लागि। एल्बुमिन नर्मल छ भने मारास्मस हुन सक्छ, होइन? एल्बुमिन कमी छ भने क्वासियोर्कर इडिमा हुन सक्छ, इडिमा पत्ता लगाउनको लागि, ठिक छ। त्यस्तै इन्फेक्सनको स्क्रिनिङ गर्छौँ। मालन्युट्रिसनको एउटा मुख्य कारणमा नि क्रोनिक इन्फेक्सन पनि हो। सो इन्फेक्सन स्क्रिनिङमा त्यसको ब्लडको कल्चर र सेन्सिटिभिटी पनि टेस्ट गर्नुपर्छ, सिएस पनि टेस्ट गराउनुपर्छ र मेन्टुक्स टेस्ट गर्नुपर्छ। मोन्टु टेस्ट यो ट्युबरक्लोसिस जाँच गर्नको लागि एउटा एन्टिबडी टेस्ट हो, यसले टिबीको इन्फेक्सन छ कि भनेर हेर्छ। त्यस्तै छातीको एक्सरे, पोस्टेरियर एन्टेरियर भ्यू, लङ्सको इन्फेक्सन पत्ता लगाउनको लागि चेस्ट एक्सरे चाहिँ गराउनुपर्छ। त्यस्तै थ्रोट स्वाब कल्चर, यो रिकरेन्ट फ्यारेन्जाइटिस, टन्सिलाइटिस भइराखेको छ भने थ्रोट स्वाबको कल्चर गराउनुपर्छ।
सर,
हजुर,
चेस्ट एक्सरेमा पिए भ्यू भनेको छ नि, पिए भनेको के हो?
पिए भनेको चाहिँ पोस्टेरियर टु एन्टेरियर भ्यू भन्छ यसलाई, पोस्टेरियर टु एन्टेरियर भ्यू। यो भनेको चाहिँ के हो भने नि, छातीको एक्सरे गराउँदाखेरि जस्तो कि पिए भ्यूमा राखेर एक्सरे गराउँछ हैन, पिए भ्यू पछाडिपट्टि मान्छेले फर्काइदिन्छ हैन, फेसतिरबाट नलिकन पछाडिबाट त्यो एक्सरेको चाहिँ पोजिसन राख्छ, एक्सरेको पोजिसन राख्छ, त्यसलाई चाहिँ हामी के भन्छ त पिए भ्यू भनेर चाहिँ भन्छौँ। जस्तो कि हजुरले यो फोटोमा हेर्नु,
अगाडिबाट हेर्छ के अरे यो न्युट्रिसनको स्ट्याटस हेर्दा अगाडि पछाडिबाट हेर्ने भयो।
होइन, छातीको एक्सरे गराउँदाखेरि यदि बच्चाको चेस्ट एक्सरे गराइराख्नु भएको छ भने होइन, अब यहाँ हेर्नु एक्सरेको लाइट यताबाट आइरहेछ, लेफ्ट साइडबाट आइरहेछ अनि यहाँ उभ्याइएको छ। सो लाइट पछाडिबाट, एक्सरेको रे चाहिँ पछाडिबाट लगाएर जुन एक्सरे गरिन्छ र हामीले एक्सरे यसरी निकाल्छौँ, यो भनेको पिए भ्यूको एक्सरे, पोस्टेरियर एन्टेरियर भ्यूको एक्सरे है, यसलाई चाहिँ भनिएको चाहिँ रहेछ है त। सो कहाँ गयो पिए भ्यू भनेको बुझ्नुभयो त?
हजुर।
ल, त्यस्तै सेरिब्रो स्पाइनल फ्लुइड मेनिन्जाइटिस पत्ता लगाउनको लागि, मेनिन्जेसमा इन्फेक्सन छ भने पत्ता लगाउनको लागि सेरिब्रो स्पाइनल फ्लुइड चाहिँ एनालाइसिस गर्नुपर्छ। त्यस्तै युरिन कल्चर पनि गराउनुपर्छ, युटिआई छ कि भनेर। तर यो चाहिँ मैले सर्ट नोटमा लेखेको छु है, हजुरले चाहिँ अलिकति एक्सप्लेनेसन अगाडि हामीले जति कुराहरू पढ्यौँ नि, अब मुवाको बारेमा अब यहाँनिर लेखिराख्नु परेन, मैले अघि नै बताइसकेँ होइन। र यो कुराहरू चाहिँ पनि मिलाएर चाहिँ तपाईँले लेख्नुपर्छ। र इन्भेस्टिगेसन, कुन इन्भेस्टिगेसन किन, यसको महत्त्व किन छ, के को लागि चाहिँ हामीले यो गराउनु पर्यो त, यो पनि तपाईँले मिलाएर चाहिँ लेख्नु चाहिँ पर्छ। अब चाहिँ हामी अर्को इम्पोर्टेन्ट टपिक पढ्दैछौँ, लो बर्थ वेट। यसबाट पनि रिटेनमा सोधिराखेको चाहिँ हुन्छ। लो बर्थ वेट, बच्चाको कम तौल।
त्यो क्लासिफाई गर्ने कि नै, त्यो मालन्युट्रिसनको सिभियर र मोडरेट भनेर गर्ने कि नै, यो हो कि मुवा नाप्दाखेरि
गर्ने, क्लासिफिकेसन गर्ने, तर म्यानेजमेन्ट लेख्नु परेन। जस्ट हामीले मुवाको मेजरमेन्टमा यतिदेखि यति भ्यालुसम्म आयो भने त्यो चाहिँ नर्मल, यतिदेखि यति भ्यालुसम्म आयो भने चाहिँ त्यो चाहिँ मोडरेट एक्युट, र यतिदेखि यतिसम्म आयो भने त्यो चाहिँ सिभियर एक्युट मालन्युट्रिसन। एसेसमेन्टमा त्यो चाहिँ जनाउनु पर्यो।
अनि कहिलेकाहीँ चाहिँ त्यो म्यानेजमेन्ट नै सोध के अरे लेख भन्ने भनेर सोधे हुन्छ कि यस्तै खाले क्वेसनमा, अनि त्यस्तोमा चाहिँ
हो म्यानेजमेन्ट सोध्यो भने त्यही सिबिआइएमएनसिआईको म्यानेजमेन्ट हामीले लेखिदिनु पर्यो।
हस् सर।
ल, अब चाहिँ हामी लो बर्थ वेट एउटा टपिक पढ्छौँ। लो बर्थ वेट, बच्चाको कम तौल। अब बच्चाको कम तौल भन्नाले चाहिँ के बुझिन्छ त भने कि बच्चा जन्मिँदाखेरि 200 के अरे 2500 ग्राम, 2500 ग्राम अथवा यसलाई केजीमा भन्ने हो भने लेस देन 2.5 केजी वेट छ भने 2.5 केजी भन्दा कम जन्म तौल भएको बच्चालाई हामी के भन्छौँ त लो बर्थ वेट भनेर भन्छौँ हैन। अब यसको पनि ग्रेडिङ छ, यसको पनि ग्रेडिङ छ, यसको पनि टाइप छ लो बर्थ वेटको। यसको टाइप चाहिँ के छ भने एउटा लो बर्थ वेट छ जुन चाहिँ 2 केजीदेखि लिएर 2 पोइन्ट के भन्छ भने 2500 भन्दा कम र 2000 भन्दा माथि, 2500देखि लिएर 2000 ग्रामको छ भने यसलाई लो बर्थ वेट हामीले भनेर भन्छौँ। अर्को छ भेरी लो बर्थ वेट भनेको 2000देखि लिएर 1000 ग्रामसम्म छ भने यसलाई चाहिँ हामी भेरी लो बर्थ वेट भनेर भन्छौँ। र 1000 ग्रामभन्दा कम छ भने यसलाई चाहिँ हामीले एक्सट्रिमली लो बर्थ वेट भनेर चाहिँ भन्छौँ। अब लो बर्थ वेट बच्चा चाहिँ हामीले कसरी फाइन्ड आउट गर्ने, के के त्यसमा फिचर्सहरू हुन्छ त, क्लिनिकल फिचर भनेर सोध्छ लो बर्थ वेट बेबीको हैन। लो बर्थ वेट बेबीको क्लिनिकल फिचर चाहिँ के हुन्छ भने ल्याक अफ सबक्युटेनियस फ्याट, उसको शरीरमा सबक्युटेनियस फ्याटको कमी हुन्छ, बच्चा सुकेनास जस्तो देखिरहेको हुन्छ है। अर्को कुरा हेड is relatively large हैन, टाउको चाहिँ के हुन्छ भने लार्ज हुन्छ then the body हैन, टाउको चाहिँ ठुलो हुने, बडी चाहिँ के हुने त पातलो हुने, लो बर्थ वेट बेबीको चाहिँ फिचर्स। त्यस्तै skin is thin, shiny and loose, छाला हेर्दाखेरि हामी एकदम पातलो छाला देखिन्छ र पुरा टल्किराखेको साइनिङ देखिन्छ र लुज पनि देखिन्छ।
अनि त्यसपछि hypotonia, no active movement। Low birth weight छ भने बच्चा चाहिँ उसको शरीरको मुभमेन्ट चाहिँ राम्रो हुँदैन, कम हुन्छ। इरेगुलर रेस्पिरेसन, होइन, नियमित रूपमा चाहिँ उसले रेगुलर रेस्पिरेसन हुँदैन, इरेगुलर रेस्पिरेसन, छिटो छिटो सास फेरिरहेको हुनसक्छ। त्यस्तै visible peristalsis movement in the abdomen। यो भनेको के बुझ्नुभयो हजुरहरूले? के भन्नाले के बुझ्नुभयो? Visible peristalsis movement in the abdomen भनेको चाहिँ के बुझ्नुभयो? Any idea?
पेट चाहिँ, पेटमा हेर्दाखेरि चाहिँ अलि त्यो हल्लेको जस्तो टाइपको त्यो होला।
हो, अब नर्मल पेरिस्टाल्सिस मुभमेन्ट त हामी आफ्नो आँखाबाट माथिबाट यसो हेर्दाखेरि पेटमा त हेर्न सक्दैनौँ नि त। तर लो बर्थ वेटको बेबी छ भने त्यसको के हुन सक्छ त? यसको एब्डोमेनको इक्जामिनेसन गर्दाखेरि भित्री पेरिस्टाल्सिस मुभमेन्ट भएको, माथिबाटै एब्डोमेनको मसल्सहरू मुभ भएको चाहिँ हामी हेर्न सक्छौँ। भिजिबल पेरिस्टाल्सिस मुभमेन्ट, यो पनि एउटा के हो त? लो बर्थ वेट बेबीको चाहिँ चिन्ह हो। अब यदि मेल बेबी छ भने, in male baby may be undescended testes, होइन, टेस्टिसको डिसेन्ड नभएको, त्यसलाई हामी के भन्छौँ त? अनडिसेन्डेड टेस्टिस, होइन। अब यो स्क्रोटम छ र के हुन्छ भने इङ्ग्युनल रिजनमा चाहिँ टेस्टिज हुन्छ, होइन, र त्यो झरेर स्क्रोटममा आउनुपर्छ। तर यो लो बर्थ वेट बेबी छ भने टेस्टिज नझर्न पनि सक्छ, अनडिसेन्डेड टेस्टिज चाहिँ हुनसक्छ है। एन्ड पुवरली पिगमेन्टेड। र फिमेलमा चाहिँ के हुन्छ भने widely separated labia majora, reproductive organ हामी हेर्ने हो भने फिमेल बच्चाको लेबिया मेजोरा कम्प्याक्ट नभएर त्यो सेपरेटेड भएको चाहिँ हुन्छ। एन्ड क्लाइटोरिस बिकम भिजिबल, र क्लाइटोरिस पार्ट चाहिँ त्यो लो वेट भएर एकदमै त्यहाँनिर अब मसल्सहरूको, फ्याटहरूको, राम्रो टिस्युहरूको डेभलपमेन्ट नभएर त्यो सबै रिप्रोडक्टिभ पार्टहरू भिजिबल हुन्छ। र ब्लू एक्सट्रिमिटिज, र शरीर पनि अलिक साइनोसिस भएको टाइपको चाहिँ देखा चाहिँ परिरहेको चाहिँ हुन्छ। ल, अब चाहिँ हामी हेरौँ management of low birth weight baby। Low birth weight बेबीको चाहिँ कसरी व्यवस्थापन गर्ने त, होइन? लो बर्थ वेट बेबिजको व्यवस्थापनमा कंगारू मदर केयर, केएमसी भनेर भन्छ। Kangaroo mother care for babies less than 200 gram। यदि 2000 ग्रामभन्दा कम भएको बच्चा छ भने आमालाई हामीले के भन्छौँ त? कंगारू मदर केयर गर्नलाई भन्छौँ। र यो कंगारू मदर केयर भन्नाले आमाले मात्र गर्ने होइन, बुवाले पनि गर्न सक्नुहुन्छ। बच्चालाई आफ्नो छातीमा टाँसेर राख्ने, मजाले बाहिरबाट कपडा ऱ्याप गरेर, होइन, त्यसलाई चाहिँ कंगारू मदर केयरमा के भन्छ भने दिनभरि राख्नलाई भन्छ कि दिनभरि जहाँ बस्छ नि बच्चालाई त्यस्तै गरेर राखिराख्नलाई चाहिँ भन्छ। अब सर, यो kangaroo mother care low birth weight बेबीलाई किन गर्नु पर्यो त? यसले वेट त बढाउने होइन, होइन? लो बर्थ वेट बेबीलाई कंगारू मदर किन गर्नु पर्यो? यसले वेट बढाउँछ त बच्चालाई? वेटमा कुनै रोल छ कंगारू मदर केयरको?
छैन।
के भन्नुभएको सर?
हाइपोथर्मियाबाट बचाउँछ भनेर।
हो, यसको वेटमा कुनै पनि रोल छैन, तर हाइपोथर्मियाबाट प्रिभेन्ट गर्छ। लो बर्थ वेट भएको बेबीलाई हाइपोथर्मिया हुने धेरै चान्सेस हुन्छ, त्यस कारणले गर्दा हाइपोथर्मियाबाट बचाउँछ। अर्को एउटा कुरा के हुन्छ भने नि, यो कंगारू मदर केयर गर्दाखेरि बच्चाको एट्याचमेन्ट, आमाको एट्याचमेन्ट राम्रो भएपछि बच्चालाई चाहिँ यो ब्रेस्ट फिडिङमा चाहिँ प्रमोट हुन्छ, ब्रेस्ट फिडिङ राम्रोसँग गर्न पाउँछ। सो एउटा त्यो फाइदा भयो। तर डाइरेक्टली कंगारू मदर केयरले नै वेट बढाउने चाहिँ कुनै पनि त्यस्तो काम गर्दैन। एउटा इक्जाममा सोधेको थियो, kangaroo mother care is done for low birth weight baby, premature baby, होइन? त्यसपछि के भनेको थियो भन्दाखेरि ब्रेस्ट फिडिङ र अल, होइन? अब धेरैजनाले कंगारू मदर केयर मा चाहिँ के लेखिदिएको थियो त भन्दा ब्रेस्ट फिडिङ, होइन?
तर लो बर्थ वेट बेबीको लागि पनि त कङ्गारू मदर केयर गरिन्छ। अब अर्को चाहिँ हामीले के म्यानेजमेन्टमा counsel for maximum breast feeding। आमालाई चाहिँ हामीले के सल्लाह दिनु पर्यो त? यी बच्चालाई चाहिँ जति सक्दो दुध चाहिँ खुवाइराख्नु पर्यो, म्याक्सिमम ब्रेस्ट फिडिङ गराउनु पर्यो। के को लागि त? यसले वेट बढाउनमा मद्दत गर्छ। काउन्सिलिङ लेखौँ, यहाँ अलिकति छुट्या रहेछ। Mother and baby on prevention of infection। सङ्क्रमणको रोकथामको लागि चाहिँ हामी विशेष गरेर ध्यान दिनुपर्छ, नत्र सङ्क्रमणले झन् के हुन जान्छ त? लो बर्थ वेटलाई बढाउन सक्छ, इन्फेक्सनले झन् वेट चाहिँ घट्न सक्छ। Give vitamin K intramuscular 1 milligram। अब यो त बर्थिङ सेन्टरमा जहाँ जन्म भएको हुन्छ त्यहीँ चाहिँ भिटामिन के लगाइदिन्छ। And advise mother when to return immediately। त्यसपछि हामीले आमालाई चाहिँ कहिले चाहिँ फर्किने बारेमा सल्लाह दिन्छौँ। Refer urgently with mother to hospital in very low birth weight care। यदि भेरी लो बर्थ वेट छ भने हामीले एउटा हस्पिटलमा very low birth weight care जहाँ सेन्टर हुन्छ त्यहाँ चाहिँ हामी के गर्छौँ त? त्यसलाई रिफर गर्छौँ। ल, लगभग लगभग अब चाइल्ड हेल्थबाट सोधिने क्वेसनहरूमा यति नै हो है। नोट यहाँहरूले चाहिँ मैले पठाइदिएको छु र भोलि अथवा बेलुकाबाट चाहिँ हामी न्यू टपिक भन्दा पनि सिक्स किलर डिजिज चाहिँ एउटा छ हाम्रो सिलेबसमा। त्यो सिक्स किलर डिजिज मिजल्सहरूको बारेमा, पर्ट्युसिस होइन, एआरआई, थोरै सिक्स किलर डिजिजको बारेमा चाहिँ हामी क्लास चाहिँ गरेर सकाउँछौँ। त्यसपछि चाइल्ड हेल्थ चाहिँ हाम्रो सक्छ है।
सर, त्यो ह्यान्ड नोट नै पठाइदिनु ल हजुरको।
हुन्छ हुन्छ।
सर।
हजुर।
सर।
हजुर।
यो मसल वेस्टिङ भनेको नेपालीमा खेउटेपन भनेको होइन? मसल वेस्टिङ भनेको खेउटेपन होइन नेपालीमा?
मसल वास्ट नेपालीमा?
हजुर, भनेको खेउटे हो होइन, त्यो अर्कै हो।
सुके नाश भन्छ खासमा होइन। अब ख्याउटेपनाको हेर्नुपर्छ एक्ज्याक्ट। ख्याउटेपना, ख्याउटेको अर्थ चाहिँ के हुन्छ? ख्याउटेको अर्थ
दुब्लो पातलो ख्याउटेपन भन्छ सर।
पातलोलाई ख्याउटे भन्छ हो। वास्टिङ, ख्याउटेपनालाई वास्टिङ नै भन्दो रहेछ।
एक्युट मालन्युट्रिसन भयो अनि त्यसलाई चाहिँ ख्याउटेपन भन्छ, दुब्लो हुन्छ गाला सुकेको।
दुब्लोलाई चाहिँ वास्टिङलाई चाहिँ ख्याउटेपना नै भन्छ। सिकुटे
हो, त्यही ख्याउटेपना जस्तो लाग्यो।
अनि पुड्कोपन भनेको के अरे हाइट नै नबढेको।
स्टन्टिङ भन्छ पुड्कोपनलाई।
वास्टिङ भनेको चाहिँ त्यो WHO को क्लासिफिकेसन हो मालन्युट्रिसनको। नोटमा चाहिँ छ बरु है, नोटमा नि।
क्रोनिक मालन्युट्रिसन भइहाल्यो। वास्टिङ चाहिँ एक्युट मालन्युट्रिसन, त्यसमा चाहिँ फेरि सिभियर साम र माम पर्यो, साम र माममा फेरि
WHO को क्लासिफिकेसनमा नि वास्टिङ, स्टन्टिङ र ऊ रहेछ के अन्डरवेट। वास्टिङ भनेको चाहिँ के हो भने यो शरीर सुकेको, र स्टन्टिङ भनेको पुड्कोपना, क्रोनिक मालन्युट्रिसन हो, र वास्टिङ भनेको चाहिँ एक्युट मालन्युट्रिसन हो।
लो बिएमआई पाँचवटामा छ क्या त्यो लो बिएमआई, अनि त्यसपछि माइक्रोन्युट्रिएन्ट डिफिसियन्सी, त्यसपछि अन्डरवेट, पाँचवटा छ।
ल हस् हुन्छ। यो क्लासिफिकेसन पनि छ एउटा, तर त्यो चाहिँ हामीलाई खासै आवश्यक नपर्ला। हाम्रो सिबिआइएमएनसिआईमा फोकस बढी सोध्छ क्वेसन।
एउटा चाहिँ मालन्युट्रिसनको क्लासिफिकेसनमा अन्डरवेट हुन्छ, अर्को चाहिँ ओभरवेट हुन्छ, होइन? र अन्डरवेटमा पनि तपाईँको स्टन्टिङ, वास्टिङ भनेर हुन्छ, होइन?
अन्डरवेट, लो बिएमआई।
त्यो चाहिँ त्यो पनि एउटा हुन्छ, त्यो पनि एउटा क्लासिफिकेसन छुट्टै छ, तर त्यसबाट चाहिँ खासै नसोध्ला। यो सिबिआइएमएनसी चाहिँ सोध्ने गर्छ बढी। ल, आजलाई चाहिँ यही क्लास इन्ड गरेँ र फेरि भोलिबाट चाहिँ मेरो मर्निङमा क्लास हुन्छ। आज बेलुका सन्दीप सरको क्लास हो। सन्दीप सरको के छ, केही फिडब्याक छ क्लासको लागि? अलिकति सोध्नु पर्ने थियो। बेलुका क्लास जोइन गर्नुहुन्छ साथीहरूले, कस्तो छ क्लास?
अलिकति फास्ट पढाएर केही टिप्नै भ्याइँदैन।
फास्ट पढाउनुहुन्छ सरले?
फास्ट पढाउनुहुन्छ, टिप्न त गाह्रो हुन्छ कि।
ए, त्यसो भए उहाँलाई स्लो भनिदिनु पर्यो। अरू बुझ्न त बुझिन्छ नि उहाँको पढाएको कुराहरू?
बुझिरहेको छ।
सर, बेलुका कुन क्लास हुने आजको टपिक?
बेलुका क्लिनिकल सब्जेक्टहरू हेर्नुहुन्छ सन्दीप सरले। क्लिनिकलमा अब एनाटोमी सकेपछि मेडिसिन, सर्जरीहरू पढाउनुहुन्छ उहाँले।